पानी पर्यो हिलो भो, स्कुल जान ढिलो भो। पानी पर्यो हिलो भो, स्कुल जान ढिलो भो। पानी पर्यो हिलो भो, स्कुल जान ढिलो भो।
स्कुल जान ढिला भयो भन्नुभयो है?
हजुर हो, एकदम ढिला नै भयो, ढिला भएरै ड्रेसमा आएको छौँ।
स्कुल जान ढिला भयो, अब
यदि ऐन जारी गर्ने हो भने हामी यहीँबाट कुदेर जान्छौँ।
कुदेर जाने है?
हो, रेडी हो, एकदम एकदम।
शिक्षक आन्दोलनको रमाइलो भनेकै यही किसिमको सांस्कृतिक, अलिकति कलात्मक हैन, सृजनशील किसिमको आन्दोलन थियो। हिजो एक किसिमले भिडन्तको स्थिति देखियो, तर आज फेरि यो किसिमको यो सृजनशीलता।
चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, ऐन केही कमी छ। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, केही न केही कमी छ। पेसा भएर के गर्नु भिरै भिरमा छ, शिक्षण चल्न त चल्या छ पिरै पिरमा छ। शिक्षण चल्न त चल्या छ पिरै पिरमा छ। न सुविधा हजुर न ठुलो लगानी, शिक्षण पेसा हजुर सम्मान छैन नि। न सुविधा हजुर न ठुलो लगानी, शिक्षण पेसा हजुर सम्मान छैन नि। पेसा भएर के गर्नु भिरै भिरमा छ, शिक्षण चल्न त चल्या छ भिरै पिरमा छ। शिक्षण चल्न त चल्या छ भिरै पिरमा छ।
हिजो भिडन्त भयो, मुठभेड भयो, शिक्षकहरूले ब्यारिकेड भत्काउने काम गरे भने सुरक्षाकर्मीहरूले अत्याधिक बल प्रयोग गर्यो गुरुहरूमाथि, र त्यसपछिको आन्दोलन हो यो। आज आन्दोलनको स्वरूप के हुन्छ यसलाई चासोका साथ हेरिएको छ। शिक्षकहरूले के गर्छन् त्यसलाई चासोका साथ हेरिएको छ। सुरक्षाकर्मीहरूले के गर्छन् त्यसलाई पनि चासोका साथ हेरिएको छ। तर यति हुँदाहुँदै पनि एउटा कुरा सत्य हो कि संवादबाट समाधान निकाल्नुपर्ने सरकार बल प्रयोग गरिराखेको छ। ऐन दिनुपर्ने, एक थान ऐन दिनुपर्ने सरकार यहाँ लाठी र पानीको फोहोरा दिँदैछ। हामी केही शिक्षकहरूका प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार, मेरो खगेन्द्र साउद, म चाहिँ हाल चाहिँ नीलकण्ठ मावि रसुवामा कार्यरत छु।
के नाम सरको? रसुवा।
हजुर, मावि विज्ञान शिक्षकको रूपमा कार्यरत छु।
अनि हिजो त तपाईँहरू भिड्नुभयो, तपाईँहरूले पनि गुरुले देखाउने व्यवहार देखाउन सक्नु भएन, सरकारले देखाउनु पर्ने व्यवहार देखाउँदै देखाएन, अभिभावकको त्यो किसिमको व्यवहार हुँदैन। अनि आज त त्यो किसिमको हुँदैन नि अबका दिनहरू।
होइन, यस्तो हामीले गुरुहरूले शिक्षकहरूले देखाउनु पर्ने उच्च नैतिकता आचरण सहित हामी चाहिँ यो आन्दोलनमा सरिक छौँ। यो जहाँ गडबडी जे भइराखेको छ त्यो सरकारको तर्फबाट भइराखेको छ। अहिले देशव्यापी रूपमा सबैलाई जन जनमा के कुरा थाहा भइसकेको छ भने शिक्षकहरू लामो समयदेखि आन्दोलनमा छन्, विभिन्न तौर तरिकामा आन्दोलित थिए, तर सडक आन्दोलनमा आएको पनि आज 27औं 26औं दिन सुरु भइसक्यो। यो अवस्थामा आइपुग्दा पनि सरकार गैर जिम्मेवार देखियो। सरकारले शिक्षकहरूसँग विभिन्न प्रकारका सहमति गर्ने, विभिन्न डेटमा सहमति गर्ने, तर कार्यान्वयन नगर्ने। शिक्षा क्षेत्रमा सरकारले कुनै पनि माग मुद्दाहरू चाहिँ सम्बोधन गर्न नचाहने सरकारको गैर जिम्मेवारपन जो देखियो त्यसबाट शिक्षकहरू चाहिँ आक्रोशित भएकै हो। हिजोको सन्दर्भमा चाहिँ शिक्षकहरूले कुनै किसिमको कमी कमजोरी गरेको देखिँदैन। हेर्नुहोस्, राज्य पक्षबाट बल प्रयोग भयो।
तर होइन, निषेधित क्षेत्र तोकिएको छ, त्यो ब्यारिकेड नतोडेको भए हुन्थ्यो, किनभने संसद भवन त 200 मिटरको दूरीमा छ।
होइन, शिक्षकहरूले ब्यारिकेड तोड्न खोजेको पनि होइन। हामी एकदम शान्तिपूर्ण रूपमा, हामी चाहिँ सरस्वती माताका भक्त हौँ, हामी ज्ञान बाँड्छौँ, हामी गजल, कविता, गीत, नृत्यको माध्यमबाट शान्तिपूर्ण रूपमा हामी चाहिँ आन्दोलित थियौँ।
त्यो त देखिएको छ रमाइलो।
तर सरकारले आन्दोलनरत शिक्षकहरूका माग मुद्दाहरू नजरअन्दाज गर्ने, झन् शिक्षकहरूलाई अपमानित हुने हिसाबमा चाहिँ विभिन्न वक्तव्यबाजीहरू एकदम जिम्मेवार निकायमा बसेकाहरूबाट आउने यो सन्दर्भमा देखिएपछि
गैर जिम्मेवार अभिव्यक्ति, जिम्मेवार व्यक्तिबाट गैर जिम्मेवार अभिव्यक्ति आए।
तपाईँ भन्नुहोस्, यो समिति, संसदीय समितिका सभापतिज्यूहरूको हेर्नुहोस्, प्रधानमन्त्रीको हेर्नुहोस् है, अब त्यहाँपछि अब शिक्षा मन्त्रीज्यूबाट पनि कसरी कुरा आइराखेको छ भने कम्तीमा शिक्षकहरूले एक सूत्रीय माग छ। अहिले हामीले नयाँ माग उठाएका छैनौँ। हामीले पुराना जो 75 सालमा, 78 सालमा, 80 सालमा विभिन्न बुँदाहरूमा जो सहमति भयो त्यो सहमति अनुरूप शिक्षा ऐन ल्याउने सुनिश्चितता गरिदिनुहोस् भनिएको छ।
हो,
तर त्यसलाई चाहिँ व्यवस्था गर्ने, झन् होच्याउने, शिक्षकहरूलाई अपमानित गर्ने, शिक्षकहरूको मूल्याङ्कन नगर्ने जुन राज्य पक्षबाट गैर जिम्मेवार जो अवस्था देखियो, त्यसले गर्दा शिक्षकहरूले चाहिँ यो आन्दोलनलाई अझ थप सशक्त बनाउँदै लग्ने कुरो भएको छ। हेर्नुहोस्।
हस्, धन्यवाद सर, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, वास्तवमै हिजोको बिर्सन लायक घटनाको विषयमा कुरा गर्ने हो भने 26 जना, 2 दर्जनभन्दा बढी भनौँ, 2 दर्जनभन्दा बढी घाइते भएका छन्, जसमा एकजना पत्रकार पनि परेकी छन्, सबिना कार्की। सबिना कार्की गम्भीर अवस्थामा छिन्, अहिले उपचाररत छिन्। हामी समग्र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र थप प्रतिक्रिया हामी जोड्दै जानेछौँ। यो के हात बान्नु भयो हो?
लिगामेन्ट।
अरे
हजुर
के हिजो घाइते हुनुभयो क्या हो?
हजुर, हिजो घाइते भएको सर।
हिजोको घाइते
कसरी हुनुभयो?
हामी एकजना सरलाई चाहिँ प्रहरीले बुट प्रहार गरिरहनु भएको रहेछ। त्यहाँनिर चाहिँ सर लड्नुभयो। लड्नु भएपछि हामीले उहाँ सरलाई पेटीमा राखेर अनि त्यसपछि प्राथमिक उपचार गरिराखेका थियौँ।
ए त्यहीँ सडकमै?
हजुर, त्यहीँनिर सडकमै प्राथमिक उपचार गरिराखेको टाइममा पानीको फोहोराले चाहिँ हामीलाई लडाएर अनि घाइते भयो सर।
ए पुरै परैसम्म धकेलो कि ठ्याक्क लाग्यो मात्रै?
हजुर, पानीको फोहोराले धकेलेर लडाइदियो त्यहाँनिर फोहोराबाट नै।
ए के नाम म्यामको?
मेरो नाम निरु श्रेष्ठ।
यसरी लड्दै पड्दै चोट खाँदै फेरि त्यो ब्यारिकेड ढलाउने काम त तपाईँहरूको तर्फबाट पनि भएछ, तर राज्यले अनावश्यक रूपमा बल प्रयोग गरेको प्रष्ट देखिन्छ होइन? साँझसम्म आइपुग्दाखेरि धेरै भिडियोहरू आइसकेका छन्। अब के चाहनुहुन्छ यहाँहरू? यति भइरहेको छ, धुलो धुवाँ सबै थोक छँदै थियो, अब लट्ठी र पानीको फोहोरा पनि खाने अवस्थासम्म आइपुग्दा
हामीले चाहेको भनेको शिक्षा ऐनै हो सर। शिक्षा ऐनकै लागि अग्रगामी शिक्षा ऐन हामीले चाहेको त्यति नै हो।
अग्रगामी शिक्षा ऐन,
हाम्रो माग पुरा होस् त्यति नै हो सर।
नयाँ युग सुहाउँदो ऐन,
होइन, हामीले चाहेको माग चाहिँ पुरा होस्
भावीको पुस्ताहरूको पिँढीहरूको लागि।
अब त्यो बल प्रयोग त तपाईँहरूले पनि नगर्दा हुन्थ्यो भन्ने हो क्या?
सर। हामीले त
गुरुहरूले
अरे सहनुको पनि सीमा हुन्छ नि,
गरेको, हामीले
ब्यारिकेड भत्काउँ
26 26 दिन भइसक्यो, सहनुको पनि त सीमा हुन्छ नि, कति सहने हो कि होइन भन्नुहोस् त।
सन्
आज 27 दिन भयो नि,
त्यति गरेर पनि नराम्रो त गरेको होइन नि,
27 दिन भयो,
27 दिन भयो, आज
आज त 27औं
27 दिन भयो।
27 दिन भयो।
दिन भइसक्यो। अलिकति के हो त्यो, सुतेको हो कि बिउजो हो कि? सुतेको मान्छे त सुतेकै हुन्छ, निदाएको मान्छे त निदा जस्तो गर्ने त्यस्तो के हो त्यो पारा भन्ने थियो एउटा नेतृत्व वर्गले गर्ने त्यस्तो हो त।
के गर्नुहुन्छ अब यहाँहरू?
अब के गर्ने, हामीलाई शिक्षा ऐन दियो भने हामी अहिले नै फर्केर जान्छौँ, नयाँ शिक्षा ऐन हुनु पर्यो, हामी आजै जान्छौँ, हामीलाई अरू केही पनि चाहिएको छैन।
28 सालकोले अब चलाउन सक्दैन,
सकिन्न, सबै कुरा बद्ल्यो भने ऐन पनि बदलिनु परेन ल भन्नुहोस् त, हो कि होइन?
बदलिनु पर्यो।
हामीले होइन के जान्ने, त्यो आफैले जान्ने हो कि होइन भन्नु त, हो कि होइन?
यो त पञ्चायतकालको होइन हो।
सबै कुरा बद्ल्यो, ऐन किन बदलेन? शिक्षा र स्वास्थ्य भनेको प्राथमिकता हो कि होइन भन्नुहोस् त?
हो, एकदम हो, एकदम हो।
पहिलो र एक नम्बरमा ग्राह्यता हुनुपर्ने कसलाई हो? शिक्षा र स्वास्थ्यलाई हो कि होइन? किन फेरि हामीले कराउनु पर्यो, टिचरले कराउनु पर्यो, उसले आफैले बुझ्ने होइन नेतृत्वले?
अब कसरी प्रस्तुत हुनुहुन्छ यहाँहरू?
अब हामी कसरी भन्न सकिँदैन, जिम्मेवारी अब सबैको, म कसरी हुन्छु अर्को कसरी हुन्छ थाहा छैन।
थाहा छैन है।
हो,
सबैभन्दा धेरै असन्तुष्टि को प्रति हो? जिम्मेवार मान्छे जिम्मेवार भएनन् भन्नुभयो तपाईँले।
प्रधानमन्त्री, शिक्षा मन्त्री, मेन जो नेतृत्व गरिरहेछन् उनले देश चलाइरहेको व्यक्तित्वलाई, नेतृत्वलाई उनले सम्हाल्नु पर्यो। हाम्रो अरू केही पनि छैन, न हामी त्यो उनको त्यो कुर्सी खोज्ने होइन, एकदम हामीले सम्मान गरेका छौँ, सम्मानीय हुनुहुन्छ है।
के नाम म्यामको?
तर ऐन ल्याउनुको लागि पनि टिचरले गराउनु पर्ने, आफैले बुझ्नु पर्दैन भने आजसम्म किन ल्याउन सक्नु भएन? 75 साल, 80 साल, फेरि अब 81 साल, पटक पटक वार्ता भएको छ। 75 सालको वार्तामा त म स्वयं आफै छु, कलावती जोशी हो मेरो शुभ नाम। म 75 सालको वार्ता उसमा पनि बसेको थिएँ होइन। 3 महिना लागेको थियो त्यो वार्ता सफल पार्नलाई हामीलाई। त्यतिखेर गोपाल मान दाई शिक्षा मन्त्री हुनुहुन्थ्यो र जे होस् लचकता अपनाउनु भयो, नवो संशोधन दिनुभयो, शिक्षकहरूलाई परीक्षा दिएर गोल्ड ह्यान्डसेक पनि गर्यो, ठिकै गर्यो, जे गर्यो उनले राम्रै गर्यो। अहिले सहजै गयो नि त। अहिले पनि एकपटकका लागि ठिक छ नि त, ल राहतको विषयमा या कुनै अर्कोको विषयमा केही अप्ठ्यारो परेको छ भने पनि एकचोटि उसले आन्तरिक दियोस् न, हो कि होइन? सधैँभरिको अप्ठ्यारो सहनुभन्दा एकचोटिका लागि उनीहरूलाई पनि मौका दियोस्, आन्तरिक गरोस् होइन। हामीले त्यसै पास गरेर पनि भनेको छैन होइन, आन्तरिक गरोस्, पास हुन्छन् बस्छौँ, हुँदैनन् जान्छन् चित्त बुझाएर, हो कि होइन?
भन्नेहरूले त तपाईँहरू परीक्षा फेस गर्न नसक्ने, अनि त्यसपछि सिधै चाहिँ नि हामीलाई चाहिँ स्थायी गर्नु पर्यो भनेर माग गरिरहनु भएको छ भन्ने कुरो छ।
होइन होइन होइन, त्यो खालि झुटा आरोप हो। कसै साथीले भनेको छैन, त्यस्तो भनेको छैन। आन्तरिक दिनु पर्यो एकचोटिका लागि उहाँहरूलाई पनि आफू आफूमा प्रदेश हो दिनु पर्यो, खुल्लामा भिडाउने होइन।
आन्तरिक परीक्षा दिनु पर्यो, त्यो खुल्लामा भिडाउने होइन कि आन्तरिकमा भिडाउने।
अब आन्तरिक दियो भने उनीहरूले पनि एकचोटिका लागि लड्छन्, चित्त बुझाउँछन्, जान्छन्। यो उनले आफैले बुझ्नुपर्ने कुरा हो कि हामीले भन्नु भन्दा पनि आफैले बुझ्ने हो।
तर फेरि यसो पनि त हो नि, शिक्षा भनेको देशको मेरुदण्ड हो।
हो, एकदम एकदम हो त।
तपाईँले शिक्षा र स्वास्थ्यको जुन कुरो गर्नुभयो, शिक्षा र स्वास्थ्य भनेको मेरुदण्ड हो।
अझ हामीले पढाउनु पर्ने त्यसका लागि पनि,
अझ तपाईँले अनि नै मैले अझ भनेको समय सापेक्ष गुरुहरू पनि प्रविधि जानेका, नयाँ युग बुझेका भइदिए राम्रो भन्ने हुन्छ नि। तपाईँको आन्तरिक प्रतिस्पर्धाले त नयाँ प्रतिभालाई त रोक्ने भयो, छेक्ने भयो बाटो।
त्यसमा पनि होलान् नि भाइ। पत्रकारज्यू हेर्नुहोस्, कति साथीहरू सबै त्यस्तै त नहोलान् नि। म कमजोर छु भन्दैमा सबै कमजोर त हुँदैनन् नि। म कमजोर छु त म परीक्षा दिन्छु, म जान्छु, चित्त बुझाएर जान्छु, आउट जान्छु, जान्न भन्दैन कसैले पनि।
आउट भइन्छ, आउट हुन्छ, हो, पास भए इन, नभए आउट, आउट।
बस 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 बस, इन आउट उसले सरकारले गर्ने हो, त्यो हामीले होइन, हो कि होइन भन्नुहोस् त? त उसले अहिलेसम्म हामीले यसरी कराउनु पर्ने अवस्था नल्याउनु पर्ने हो भन्ने हो क्या। मेरो त अझै पनि अनुरोध छ कि किन यो विवाद ल्याउने, हामी एउटा मनुष्य चोला भएर किन दानवीय व्यवहार गर्ने होइन? हामीले मानवीय व्यवहार किन गर्न सकेनौँ होइन? मान्छे भएर मान्छेलाई हेर्ने दृष्टिकोण एउटा नेताले, एउटा नेतृत्वले, देशलाई चलाउने व्यक्तित्वले यसरी हेर्ने हो त? उनले त बरु हामीलाई बरु कम ज्ञान छ भने उनले झन् सम्झाउने हो, हो कि होइन भन त? त हामीभित्र पनि हामीभन्दा अग्रसर डिग्री गरेका गुरुहरू हुनुहुन्छ, हो कि होइन? सक्छौँ बस्छौँ, सक्दैनौँ जान्छौँ, चित्त बुझाएर हामी भनिरहेछौँ त। र अनि शिक्षा ऐनको कुरा अहिले हामीले अरू केही होइन, शिक्षा ऐन खोजेको, नयाँ युग सुहाउँदो होइन शिक्षा ऐन चाहियो। यो हाम्रा लागि नभएर हामी त 2-4 वर्ष खाउँला जाउँला, हाम्रा सन्ततिका लागि, हाम्रा अभिभावकका लागि, भोलिको सन्ततिका लागि नयाँ शिक्षा ऐन चाहियो। बस
पहिला पहिला प्रतिपक्षमा हुँदा, पहिला अलि यता हुन्, उहाँहरूको चल्न दिउँ, मलाई तपाईँसँग संवाद गर्न मन भयो। पहिला प्रतिपक्षमा हुँदा केपी शर्मा ओलीले गुरुहरूलाई अपमान गर्न मिल्दैन भनेर भन्नुभएको थियो। अहिले उहाँ आफै चाहिँ नि सरकारमा हुनुहुन्छ। के लाग्छ तपाईँलाई पहिलाको अभिव्यक्ति र अहिलेको अभिव्यक्ति हेर्दा?
यही त विडम्बना लाग्छ। जब म घर सम्हाल्दैन हजुरलाई भन्न सजिलो, जब म त्यो घर मुली भएर बस्छु नि त्यसपछि म भित्र भएको दम्ब म आफै देखाउँछु। तर यो भनेको मानवीय कर्तव्य होइन, यो एउटा मान्छेभित्र भएको दानवीय पन हो भन्छु म त। अब उनले जस्तो उसले हेरुन्, आफूले सकेसम्म उनले सके भलो, नसके कुभलो, नचिताउन्।
सके भलो गर्नु पर्यो, नसके कुभलो गर्नु भइन्छ,
हो। अन्तमा म के भन्छु, मानव भई मानवलाई माया गर्न सिक, यसै साझा धरतीमा परिभाषा लेख। म नेपाली टिचर भए हुनाले एउटा त्यो पनि भने है। धन्यवाद।
अनि अर्को कुरो तपाईँले जुन गोपालमान दाई भनेर भन्नुभयो नि, यो दाईहरूको घेराबाट नै तपाईँहरू मुक्त हुन आवश्यक छ भनेर धेरैले भनिराखेका छन्।
एकदम एकदम हामी हो निस्किनुपर्छ, हामी शिक्षक स्वतन्त्र भएर बस्नुपर्छ।
दाईहरू भाउजूहरूको घेराबाट निस्किनु पर्यो, अब शिक्षक भएर मात्र उभिनु पर्यो क्या।
त्यो ल्याओस् न राज्यले, त्यो कुरो पनि हामी एकदम तयार छु त्यसको लागि पनि। अहिलेसम्म म त कसैको झोले पनि भएको छैन। शिक्षक सङ्घबाट हो, पेसाका निमित्त लडेको हो, पेसाका लागि लड्ने हो र पेसाको निमित्त हामी जे पनि गर्न तयार छु। जे पनि भन्नाले अहिले चाहिँदो होइन, असल कर्म गर्न तयार छु
मेरो प्रश्न के भने दाई भाउजूहरूले जुनसुकै पार्टीका हुन् के, दाईहरू भाउजूहरू कामरेडहरू जोसुकै भने तिनीहरूको चौघेराबाट निस्क्यो भने बल्ल तपाईँहरू शिक्षक हुनुहुन्छ क्या।
भने हुँदैनौँ हामी। बस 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 होइन, बस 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 हो। असल कर्म गर्छ भने जो भए पनि ऊ राम्रो छ, ठिक छ। असल कर्म गर्दैन भने बुवा भए पनि बाउ भए पनि उसलाई हामीले मान्नु हुँदैन। धन्यवाद।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
उभिराखेको साथीहरूलाई किन कुट्नु पर्यो? पानी हाल्दाखेरि त भागिसकेको थियो, पछि आएर किन कुट्नु पर्यो? समस्या त्यहाँ छ, त्यो मिलेन।
त्यो मिलेन, त्यो मिलेन।
शान्तिपूर्णमा चाहिँ उभिएकोलाई कुट्न पाइन्छ?
आज त फेरि यो पारा हेर्दा त शान्तिपूर्ण होला जस्तो छैन।
त्यहाँ गएपछि सब शान्त बन्छ, त्यहाँ कोही जाँदैन, त्योभन्दा माथि कोही पनि जाँदैन, हेर्दै जानुहोस्।
होइन, शान्तिपूर्ण हुन्छ सर आज। ए भनेको ठाउँमा पुगेपछि शान्त भइहाल्छ।
ठाउँमा पुगेपछि सब शान्त हुन्छ,
आज पानीको फोहोरा छाड्नु पर्दैन।
अब पर्दैन, त्यस्तो अवस्था आउँदै आउँदैन आज। हस्, निषेधित क्षेत्र तोड्नु भएन, तर निषेधित क्षेत्रभन्दा वर त बस्न पाइन्छ नि, शान्तिपूर्ण धारणा जुलुस नारा लाउन पाइन्छ नि, त्यति हो।
पाइन्छ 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 पाइन्छ।
हिजोको यतापट्टि जसको कमान्डिङ थियो त्यो बेसक एकदमै परिचालित नै हो। यतापट्टिको कमान्डिङ सुरक्षाकर्मी चाहिँ सबभन्दा
सुरक्षाकर्मी परिचालित हो कि मास्टर साहब चाहिँ नि परिचालित?
मास्टर साहेब परिचालित होइन। हिजो चाहिँ सुरक्षाकर्मीमा राज्यबाट दमन गर्ने नीति ल्याएर चाहिँ शिक्षकहरूलाई दमन गरेकै हो। त्यो भिडियो छ, भिडियो हेर्न सक्नुहुन्छ तपाईँ।
भिडियो छ हो, भिडियो।
बिचको बाटोमा ब्यारियर तोड्यो, सुरक्षा घेरा तोड्यो, पानीको फोहरा दियो, भाग्यो। भागिसकेपछि समस्या समाधान भयो, तर यतापट्टि बाहिर आएर किन कुट्नु पर्यो? भागी उभिराखेकोले किन कुट्नु पर्यो? लखेटी लखेटी किन कुट्नु पर्यो? भन्नु त्यति हो। त्यस्तो नहोस्, शान्तिपूर्ण छन्, शान्तिपूर्णलाई शान्तिपूर्ण नै बस्न दिने। यता हामी सडकमा हुन्छौँ, पार्लियामेन्ट चाहिँ सांसदमा हुन्छ, संसदहरू सांसदमा हुन्छन्, उसले आफ्नो काम आफै छिटो गरोस्, हामीले आफ्नो काम आफै शान्तिपूर्ण रूपमा जारी राख्छौँ। जबसम्म हाम्रो शिक्षा ऐन आउँदैन, हामी लिँदैनौँ, तबसम्म हामी जाँदैनौँ। यति हो भन्नुपर्ने। हस्, नमस्कार।
अब कक्षा कोठामा फर्किन चाहिँ ढिलो भयो जस्तो, विलम्ब भयो जस्तो चाहिँ लागिरहेको छ, छैन?
होइन, त्यो बेला त ढिला भयो भन्ने त एकदमै लागिरहेको छ होइन।
ढिला भयो त्यसका लागि
हामी त्यसको लागि एकदमै चिन्तित छौँ, किनभने विद्यार्थीको सारा भविष्य भनेको हाम्रै हातमा छ।
हो।
त्यसको लागि धेरै चिन्तित छौँ। तर के भने एक महिना ढिलो हुँदैमा विद्यार्थीको भविष्य नै अन्धकार हुन्छ भन्ने पनि होइन। हामीले विद्यार्थीको भविष्यलाई सोचेर नै ऐनको माग गरेका हौँ र हामीले यसको लागि
फेरि सरकारीमा आउनेहरू धकेलिँदै धकेलिँदै प्राइभेटतिर जान्छन् कि जबरजस्ती भए पनि भन्ने चिन्ता पनि हो क्या अब त।
होइन, त्यस्तो हामीलाई त्यति धेरै चिन्ता पनि छैन, किनभने हामी आफैमा अब्बल शिक्षक छौँ। हामीले दिएको शिक्षा राम्रो छ भन्ने लाग्छ।
होइन, यहाँ आन्दोलित छन्, कहिले खुल्ने हो, खुल्छ खुल्दैन, अब बरु बोर्डिङतिरै पढाउँ भनेर चाहिँ नि त्यसरी चाहिँ नि जाने अवस्था आउँछ कि भन्ने कुरा हो।
हाम्रा विद्यार्थीहरू त्यस्तो पक्कै सोचेको छैन होला जस्तो लाग्छ। हाम्रो अभिभावकहरू पनि अलिकति बुझ्ने नै हुनुहुन्छ जस्तो लाग्छ होइन। शिक्षकहरूको यो आन्दोलन भनेको त शिक्षकहरूको लागि होइन नि त, मलाई मेरो तलब बढाइदेऊ भनेर त म आएको होइन नि त।
त्यो मात्रै होइन भन्नु न, तलब पनि, तलब वृद्धि पनि हो त, त्यो मात्रै होइन।
एउटा त्यो मात्रै होइन, त्यो मात्रै होइन होइन। जस हाम्रो खास माग भनेको त एउटा सङ्घीय शिक्षा ऐनको हो नि त। त्यसले प्रत्यक्ष फाइदा पुग्ने भनेको हाम्रो विद्यार्थीहरूलाई हो, अभिभावकहरूलाई हो होइन। एउटा शिक्षाको चाहिँ गुणस्तर कायम गर्नको लागि यो ऐन ल्याउन त जरुरी छ नि त। र उहाँहरूले केही समय त पर्खिनुहुन्छ जस्तो लाग्छ। र हामीलाई विश्वास गर्ने हाम्रा विद्यार्थीहरू, हाम्रो अभिभावकहरू हाम्रो साथमा हुनुहुन्छ। हामीले यो अहिले छुटेको क्लासलाई हामी हिउँदे बिदामा, वर्षे बिदामा मिलाएर भए पनि हामी जसरी पनि त्यो क्षतिपूर्ति गर्ने नै छौँ। र बिहान बेलुकाको टाइममा हुन्छ कि अनलाइन क्लासहरू लिएर भए पनि हामी हाम्रो जिम्मेवारीबाट त टाढा भाग्दैनौँ होइन।
म्यामलाई नै यही प्रश्न, धकेलिँदै धकेलिँदै बाध्य भएर बोर्डिङतिर जाने र यतापट्टि चाहिँ सुनसान सुनसान हुने अवस्था त सिर्जना हुँदैन होला नि
त्यसैले।
हजुरले हजुर अत्यन्तै सान्दर्भिक, अत्यन्तै उपयुक्त क्वेसन गर्नुभयो।
विद्यार्थीहरू?
मलाई लाग्छ प्राइभेट स्कुलमा जाने विद्यार्थीको हैसियत र हाम्रो चाहिँ सार्वजनिक विद्यालयमा जाने विद्यार्थीको हैसियत धेरै फरक छ।
फरक
मलाई लाग्छ जसले सार्वजनिक स्कुलमा जान्छु भनेर चाहिँ मनस्थिति बनाएको छ, त्यो मनस्थिति बनाएको विद्यार्थी प्राइभेटमा जाँदैन।
कुर्छ।
अब एक महिना आन्दोलन भए पनि उनीहरूले हामीलाई पर्खेर बसिरहन्छ।
के नाम म्याम?
म शान्ता तिमल्सिना।
शान्ता तिमल्सिना। यो पुरै उ गरेर हिजोकैमा हो कि ए पुरानै हो?
हिजोको होइन सर, यो चाहिँ 23 गते आन्दोलन सकेर फर्किने क्रममा चाहिँ मेरो स्कुटर दुर्घटना भयो, बबरमहल चोकनेरी हाइवेमा।
ए भनेको यो आन्दोलनको
आन्दोलनमा होइन, जे होस् सकेर आन्दोलन सकेर घर फर्किने क्रममा चाहिँ स्कुटी दुर्घटनाको कारणले हो, यो आन्दोलनले गर्दा होइन सर।
त्यो ए म त यही हो कि भनेको।
होइन सर,
अनि कसरी समाधान निस्किन्छ जस्तो लागिरहेको
यो समाधान चाहिँ अब सरकारले सोच्नुपर्ने पर्छ।
छ?
यो हामीले सकेसम्म संयम भएर आन्दोलन गरिरहेका छौँ। त्यो हिजोको थोरै अलिकति साथीहरू उच्छृङ्खल हुनुभयो, त्यसमा हामी पनि क्षमा माग्छौँ होइन। त्यसमा चाहिँ साथीहरूले त्यस्तो नगर्नु पर्ने थियो, हामीले गठबन्धन हुँदा त्यो देखाउनु पर्ने थियो, त्यो देखाउनु पर्थ्यो।
गुरुहरू आउँ, गुरुहरूको जस्तो व्यवहार भइदिएको भए राम्रो हुन्थ्यो होइन?
थोरै अब त्यो आन्दोलन गर्ने क्रममा थोरै छिटफुट वर्गहरू अलिकति आक्रोशित छ, यो आक्रोशित हुनु पनि स्वाभाविकै हो पनि। अब आज 27औँ, हिजो 26 दिनको आन्दोलन थियो, त्यो बेलासम्म सरकारले कुनै पनि वास्ता नगरेको अवस्थामा साथीहरू आक्रोशित हुनुभएको छ भयो।
उल्टा जिस्काउने काम भयो।
त्यस कारणले गर्दा भिड अलिकति नियन्त्रणभन्दा बाहिर गएको हुनाले थोरै फोरा लाएर सञ्चारकर्मी साथी पनि घाइते हुनुभयो। उहाँहरूको समग्र हाम्रो साथीहरू पनि थुप्रै साथीहरू घाइते हुनुभएको छ। सिन्धुपाल्चोक जिल्लाको पनि साथीहरू धेरै घाइते हुनुभएको छ। उहाँहरूको शीघ्र शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु हजुरको मिडियाहरू मार्फत होइन।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद म्याम। हस्।
हस्।
दर्शकवृन्द, आन्दोलनलाई एउटा अर्को कोणबाट पनि हेरौँ न। एउटा अर्को कोण भनेको अहिले ठ्याक्क विद्यार्थी भर्नाको समय छ, विद्यार्थीलाई भर्ना गर्नुपर्ने छ। अब शिक्षकहरू सडकमा छन्, शिक्षण संस्थाहरू बन्द छन्, ठप्प छन्। यो अवस्थामा सरकारी सामुदायिक विद्यालयहरूमा तालचा लागेको समयमा विद्यार्थीहरू, अभिभावकहरू बाध्य भएर प्राइभेटतिर त धकेलिँदैनन्। एउटा कोण यो पनि छ र यसमा कहीँ कतै सरकारले समयमा गर्न सकिने कुरा म यो यो मागहरू सम्बोधन गर्छु भनेर भन्नुपर्ने, गर्न नसकिने कुरा यो सकिँदैन तत्कालका लागि, हामीसँग स्रोत यति हो, हाम्रो क्षमता यति हो, हामीले गर्न सक्ने यति हो, यतिमा मान्नु पर्यो भनेर भन्नु पर्थ्यो, त्यो त भनेन। अब जिस्काउने काम भइरहेको छ। यतापट्टि शिक्षकहरूले सडक नछाड्ने अनि सरकारले आफ्नो अड्डे नछाड्ने। अब यो काहीँ कतै डिजाइनमा त भइरहेको छैन कि सरकार पनि यसलाई लम्ब्याएर अथवा यताका नेतृत्व गर्नेहरू पनि यसलाई लम्ब्याएर कहीँ कतै सरकारी विद्यालयहरूमा, सामुदायिक विद्यालयमा केही विद्यार्थीहरू पनि जति पढिराखेका छन् उनीहरूलाई पनि प्राइभेटतिर धकेल्ने षड्यन्त्रको एउटा हिस्सा त होइन। यो कोणबाट पनि अब हेर्न थालिएको छ। त्यसैले शिक्षक आन्दोलन सही टुङ्गोमा पुगोस्, सही मुद्दामा, सही विषयमा समयमै टुङ्गियोस्, हामी त्यही चाहन्छौँ। र हिजोको जस्ता दृश्यहरू दोहोऱ्याएर देख्न नपरोस्, दोहोऱ्याएर सुन्न नपरोस्, दोहोऱ्याएर बोक्न नपरोस्, यति कामना गर्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको हरेक पल शुभ बितोस्। बिदा दिनुहोस्। नमस्कार।